हेलो नमस्ते टासी दिले सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आज चाहिँ तपाईँहरूलाई अलिक ढिलो हुँदैछ, किन भन्दा चाहिँ अलिकति म बिजी थिएँ, त्यही कारणले गर्दा तपाईँहरूलाई आजको ब्लग चाहिँ अलिक ढिलो स्टार्ट गर्दैछु। किन भन्दा चाहिँ भोलि चाहिँ बाजेको 49 दिनको काम हुँदैछ, त्यसै कारणले आज चाहिँ अलिकति यताउता ठामठिम गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो, त्यसै कारणले गर्दा। र यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले के गर्दैछ भनेर तपाईँहरूलाई देखाउनु लिएको नि त डाइरेक्ट। र हाम्रो यहाँ होम मिनिस्टर दिदी चाहिँ एकदम चेक गर्दैछ हो। र हाम्रो यहाँ दिदी आउनु भएको छ है, सेलरोटी बनाउँदैछ भोलिको लागि है दामी। र हाम्रो आइपिएमा आइसकेको छ। र हाम्रो भाउजू है, र हाम्रो भेना हुनुहुन्छ यहाँ हो, के हो भेनै त होला है, भेनै पऱ्यो है। भेना पनि आउनु भएको छ हामीलाई हेल्प गर्नु। र यहाँ हेरिहाल्नुहोस् सेलरोटी यस्तो मजाको बनिँदैछ है। र म चाहिँ अहिलेसम्म केमा बिजी थियो भन्ने चाहिँ तपाईँहरूलाई देखाउँछु ल, एकछिन बस्नुहोस् है त। त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा चिज पनि देखाइहाल्छु है। अर्ग्यानिक चिज पनि यहाँ आइपुगेको छ है, एकदम अर्ग्यानिक भन्छ यसलाई चाहिँ। यो तपाईँले चिन्नुहुँदै होला है, निङ्गुरे, सिँगारे निङ्गुरे भन्छ है। यो चाहिँ एकदम पुरा आइदिइरहेको छ है भोलिको लागि है। अलि अरू चाहिँ अलिक कम्ती कम्ती छ, किनभने योहरूको आइटम कम्ती छ होइन, अरू चाहिँ आउँदैछ। र अहिले चाहिँ आइपुगेको छैन, अब भोलि हो, अहिले त बेलुका सबै जम्मा गर्नु मात्रै है। र म चाहिँ केमा बिजी थियो भन्ने चाहिँ तपाईँहरूलाई देखाउँदैछु ल। म चाहिँ के कारणले बिजी थियो, अहिले किन ढिलो गरेँ भनेर चाहिँ नि, यो बनाउँदै थिएँ, यो लाउँदै थिएँ नि म कि घाँसबाट आएकोदेखिको यो बनाइरहेको थियो, मजाले बनाइरहेको थिएँ होइन। पानी आउँछ भनेर मैले प्लास्टिक पनि लगाएँ माथिबाट, यो रेडी गरेर। र यो मात्रै नभएर अलिकति यहाँ पनि यसको अन्दर पनि एकदम मिलाउँदै थियो, यहाँ पनि रेडी गरिदिइरहेको छ मान्छेहरू आएर बस्नुको लागि है। यहाँ पनि लिइराखेको रहेछ यो चाहिँ हो। र अब गाडीहरू चाहिँ त्यहाँ थियो, अब यस्तै हो। भित्र चाहिँ अहिले तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला चाहिँ म चाहिँ परनिर नसपति भनिदिइराखेको थिएँ रहेछ कि दिदीले त्यो ल्याउनु जानु भनिराखेको छ, त्यो ल्याउनु जान्छु ल। तपाईँहरूलाई देखाउँछु है नसपतिको बोट, त्यो पनि पर दाजुको। र अब म चाहिँ निस्किँदैछु है परनिर है। यत्रो थैली पनि बोकिहालेको छ नसपति चाहिँ, यसको भरि लिएर आउनुपर्ने छ नि। र यहाँ चाहिँ हर्के दाजुको बाइक रहेछ। मेरो बाइकको चाहिँ सामान आज पठाइदिन्छु भन्दै थियो, फिटर आफै लिएर आउँछु त भन्दै थियो, आइपुगेन पानीले गर्दा, कता पठाइदिन्छ कि म पनि कल गर्नु भ्याएको छुइनँ, किन भन्दाखेरि चाहिँ एकदमै बिजी भएको कारणले गर्दाखेरि क्या, भोलिको अब कामले गर्दाखेरि अलिक म बिजी भएँ क्या, त्यही भएर चाहिँ। र अब अहिले छो भन्छ नि, यो प्रसाद भन्छ, पर भएर टिपेर ल्याउनुपर्छ नि, दिइराखेको छ, लिएर आउनुपर्ने छ। दुई घरबारे एकछिन चाहिँ बोकेर लिएर आउँछ। आज भोलि चाहिँ नसपति भक्कु खुवाउने विचारले ल्याउनु जाँदै गरेको, तर छ कि छैन है त। र चाहिँ साथीभाइ हो त्यस्तै हो। अब तपाईँहरूलाई यो भिडियो म फेसबुकमा पनि लाउँछु है, तपाईँहरूले कमेन्ट सेयर लाइक, किन भन्दा पनि सपोर्ट हो, त्यस्तो ज्ञानको यो ब्लगिङ च्यानल हो। अब कतिवटा कुरा अब तपाईँहरूलाई काम लाग्ने पनि हुनसक्छ, मैले गर्दै गरेको ब्लगमा होइन, दिन रात म त कामै गरिरहन्छु नि त, काममा कुनै कुनै काम होइन तपाईँहरूले नजानेको काम मैले जानेको हुनसक्छ र तपाईँहरूले जानेको काम मैले जानेको हुनु सक्दैन। त्यसै कारणले तपाईँहरूले चाहिँ कमेन्टमा अलिक कतिवटा कुरो चाहिँ बताइदिनुहोस् है त, मेरोबाट के गल्तीहरू हुँदैछ है, काम गर्दाखेरि मैले कतिवटा गल्ती गर्दैछ कि तपाईँहरूले यसो कमेन्टमा लेखिदिनुहोस्। र अब अरू बेला चाहिँ त्यस्तै हुन्छ, यताउता बेसी डुलेको चाहिँ मेरोबाट ब्लग हुँदैन। अब आशा छ फ्युचरमा होइन, सपोज अगर मेरो च्यानल ठुलो भएर कतै पुगिहालेछ भनेदेखि चाहिँ मेरो पनि आशा छ तपाईँहरूले यस्तै सपोर्ट गर्दै गर्नुभयो भनेदेखि चाहिँ हुनसक्छ हजुरको भाइ पनि बाहिर बाहिर गएर तपाईँहरूलाई ब्लग बनाएर देखाउनु सक्छु है। र अहिलेलाई चाहिँ यस्तो रहेछ, झोडी निकै भयो म यो बाटो नहिँडेको चाहिँ है, घरकै कामले बिजी थियो नि त, त्यही भएर क्या अब त्यस्तै हो, अब भ्याउनु छैन बस्तीमा। र म चाहिँ आइपुगेँ यहाँनिर है आजतोको घरमा। नसपतिको बोट चाहिँ यस्तो रहेछ, के गर्दैछ, ठिकै छ। नसपति खोज्न आएको त नसपति त देख्दैछैन त रुखमाथि, छैन है, आएको त पर होला आकेमानकोमा है। र अहिले चाहिँ म नसपति ल्याउनु जाँदैछु है, पुग्नु आएको थिएँ अहिले। र यहाँदेखि यहाँ अहिले चाहिँ आजतोको घर आइपुगेको थिएँ है, यहाँ चाहिँ छैन रहेछ, कम्ती रहेछ। ऊ पर एउटा बोर्ड देख्दैछ, त्यसमा छ कि भनेर हेर्नु जाँदैछु, छ भने ठिकै छ, छैन भने अब के गर्नु है। र यहाँ चाहिँ अहिले चाहिँ रोड आए, र अहिले यहाँ चाहिँ रोड आइपुग्यो त। यहाँ चाहिँ रोड छ, गबी जाने, ताबेलाखा जाने रोड है। र पारी देख्दै गर्ने छ ताङथा। र नसपतिको बोटमा नसपति चाहिँ देखेको छुइनँ, थैली ठुलो लिएर आएछु साथीभाइ। नसपति तर्सेर त देख्दै छैन त, नसपतिको बोटमा त नसपति त आकाशमा, त्यो पनि ढिलो भएछ नि। हुन्छ यति बेला नसपतिको सिजन चाहिँ होइन, अस्ति नै हो। अब त झर्नु ऊ माथि देख्दैन, एक दुईवटा देख्दैछ, त्यो पनि कालो देख्दैछ। कुहिसके जस्तो छ नसपति त। आमामामै नसपति चाहिँ यहाँ हेर्नुहोस् त कुहिएको।
आमामामामा, यो क्या हो? नस्पतिको बेहाल बेहाल, नस्पतिको हिलो रहेछ यहाँ चाहिँ। रुखमा चाहिँ नस्पति देखेन, भुइँमा चाहिँ कुहिएको नस्पति चाहिँ काफी नै रहेछ। कुहिएको नस्पति चाहिँ काफी रहेछ। ला हौ, हाउडामा नस्पति ल्याउनु पठाएर नस्पति देख्दै छुइनँ। अब यहाँ घरको मान्छेलाई सोधिहेरौँ है। नस्पति चाहिँ देखेन है साथी हो, छ भने ठिकै छ है। सिलागढी हेरौँ, एक दुईवटा बाघ खानुको हुने खालको छ। सब कुही जाँदो रहेछ अहिले त, सबैजना सबै कुही गएको हुँदो रहेछ। र यहाँनिर चाहिँ हाम्रो राजकुमारको घर छ है। आम्बो, फुल पुरा फुलिरहेको रहेछ, गुलाबको फुल, गुलाबको फुल। मिन्ची छैन क्या हो? आमा, यहाँ चाहिँ पुरा फुलिरहेको रहेछ। आमा, फुल चाहिँ यहाँ दामी फुलेको रहेछ त। ओ, गुलाबको फुल फुलेछ यहाँ पुरा। र साथी हो, नस्पति चाहिँ रुखमा चाहिँ रहेछ, नस्पति चाहिँ छैन चाहिँ। यति पाएँ हेर्नुहोस् न, तिनवटा कि चारवटा दाना मात्रै मैले माथि चढेर टिपेको, भुइँमा भएको त काम न कासको छैन रहेछ, त्यति नै लिएर फर्केँ। कमिलाले मात्रै झन्डै टोकी माऱ्यो, कमिला मात्रै रहेछ, कमिलै कमिला। ल साथीभाइ, पाएन, अब सिधै घरमा गएर भेटौँ है। तपाईँहरूलाई लाग्दै होला यो हतार हतार कहाँ जाँदैछ भनेर सोच्नु हुँदै होला है। अचानक के अरे नस्पति ल्याउनु गएको मान्छे उकालोमा कहाँ जाँदैछ सोच्नु हुँदैछ होला है। यस्तै छ हौ, के गर्नु साथी हो, बस्तीमा गाडीहरू छैन है, त्यही भएर चाहिँ कुदी कुदाइ हुन्छ। अब नस्पति लिएर जस्तो घरमा आएको कि त्यस्तै माथि गबी दाजुको घरमा एउटा सामान छ अरे ल्याउनु बोलाएछ कि। अन्त घरमा केटाकेटीहरू पनि कोही छैन, एक्लै छु एक्लै छु मतलब केटाकेटीहरू छैन, अन्त कुद्ने मान्छे कोही छैन है। त्यही भएर चाहिँ अब एक्लै जाँदैछु, म आफै जाँदैछु, एक्लै होइन, म आफै जाँदैछु माथि ल्याउनु हो। किनभने अरूहरू चाहिँ अलिक डराउँछ नि, अब जङ्गलको बाटो हो नि त, यस्तो छ, बेलुका साँझ पनि पर्दैछ हो। त्यही भएर हर कोहीलाई अब रात पर्दै गर्दा यो उकालो जाने चाहिँ आँट हुँदैन होइन। है, फटाफट हिँड्दा पनि मोटामोटी आधी घन्टा त बेसी लाग्छ। हामी अब छिट्टो हिँड्नेलाई होइन, नहिँड्नेलाई त एक डेढ घन्टै लाग्छ। त्यही भएर चाहिँ म पनि छिट्टो छिटो जाँदैछु। किन भन्दाखेरि चाहिँ अब म रात पर्दैछ होइन, डरले चाहिँ होइन है साथी हो, म चाहिँ अलिक हतार छ। किन भन्दा माथि गएर त्यो सामान लिएर पनि आएर पनि त हो, मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि भिडियो एडिटिङ गर्नुपर्छ नि त। 7:30मा त भिडियो पब्लिस गर्नुपर्छ। त्यसै कारणले चाहिँ ढिलो भयो भने त फेरि 8-9 बजिजान्छ हो। अन्त चाहिँ मेरो चाहिँ एउटा टाइम 7:30 राखेको थिएँ होइन, हरेक दिन म 7:30मा मात्रै भिडियो अपलोड गर्छु भनेर सोच्छु। अब बस्तीमा हो, कामको टुङ्गो हुँदैन होइन, ड्युटी भए पो अफिसको ड्युटी भए पो टक्कै यति बजीदेखि यति बजी भनेर हुन्छ है। बस्तीमा त अब कति बेला के पर्छ अब थाहै हुँदैन क्या। त्यही भएर चाहिँ हतार कुद्दैछु म उकालो, सास पुरा दम पुरा बढिरहेको छ। बाइकले छारा भएर क्या हिँड्नु पनि साह्रो पर्दो रहेछ आजकल त। तर अब काम गरेर हिँडिबसेकोले गर्दा अब हिँडाइ नै त्यस्तो छ, अब हामी दम पर्दैछ भनेपछि चाहिँ निकै साह्रै कुरो हो है। त्यही भएर छिटो छिटो माथि पुगेर है सामान लिएर आउनुपर्ने छ। अहिले चाहिँ म स्कुल आइपुगेँ हो। अनि अहिले चाहिँ कति बज्दैछ भनेदेखि चाहिँ 4:30 हुँदैछ। त्यही भएर चाहिँ जति सक्दो छिटो छिटो गरेर जाउँ भनेर। तर गाईको दुध धुनुपर्ने छ, त्यो चाहिँ मैले भाउजूलाई भनिदिइराखेको छु, भाउजूले धुइदिन्छ है। अहिले चाहिँ अब घरमा पूजाको भोलि पूजाले गर्दाखेरि चाहिँ मान्छे आइरहेको छ नि त, सबैजना भेला भइरहेको छ, गाई धुनु सुर्ता छैन, किनकि अब बस्तीमा त सबैले धोइहाल्छ नि गाई होइन। त्यही भएर चाहिँ म चाहिँ अब कुद्दैछु यता उकालो, आधी घन्टाभन्दा बेसी लाग्छ यति छिटो जाँदा पनि। अब यस्तो छ बाटो हो, सानो चुलचुले बाटो। माथि फलाटे पुगेपछि त रोड छ, तर रोड पनि झन् ढिलो हुन्छ रोडमा हिँडिबस्दा त। रोड चाहिँ अब घुम्दै घुम्दै गएको छ, त्यो सर्टकट बाटोहरू सब जङ्गल भइगयो, छिर्दैन, बाटै बाटो रोडै रोड जानुपर्छ नि, त्यही भएर ढिलो हुन्छ अझै। ल साथीभाइ, सिधा माथि गबी पुगेर ल, किन उकालोमा त बोल्दै हिँड्नु साह्रो पर्दो रहेछ नि त। साथीभाइ हो, आधा गीते भ्लगर पो छु है म त। माथि पुगेर देखाउँछु भन्दा भन्दा त म त माथि पुगेर पनि हतार भएर त फर्केर बाटोमा पो आइपुगेछु। च्याउ चाहिँ लिएर जाँदैछु त म। यस्तो कालुङ्गे च्याउ रहेछ हौ, निकै छिप्पिको आएको रहेछ, हेर्नुहोस् त, यति रहेछ, टिपिराख्नु भएको रहेछ। यो लिएर चाहिँ म जाँदैछु। बेलुकी पनि भइसक्यो, अँधेरो अँधेरो हुँदैछ अब चाहिँ हो। अब चाहिँ छिटो छिटो गरेर यहाँबाट पनि जानुपर्छ। किन भन्दा चाहिँ नि, किन छिटो गर्दैछु भन्दा चाहिँ यहाँ चाहिँ बर्खाको टाइममा चाहिँ अब अहिले रोड खनेर छ कुनी होइन। पहिला भने चाहिँ यहाँ चाहिँ भालुहरू भेट्थ्यो नि त, भालु भेट्थ्यो नि त, विशेष कुरो चाहिँ त्यही भएर छिटो गरेर निस्किन्थ्यो। र अहिले त रोडले गर्दा त्यस्तो आउँदैन होला, किन परसम्म देख्छ खुल्ला भएर। पहिला सानो सुलसुले बाटो थियो नि त, त्यही बेला चाहिँ अलिक डरै थियो यहाँ हिँड्नु। एकताल त माथि हामी हिर्किम भन्ने जग्गा अलैँची फानेर बेलुका सार फर्किँदै गरेको बाटो मुनि थियो भालु हो। ऊ यहाँ पर अघि मैले त्यो नसपती हेरेँ नि, त्यसको उतापट्टि भेटेको होइन। त्यस्तो हुन्छ, कतिजनाले भेटेको बाटोमै मिथुनहरू, बँदेलहरू, मिथुन बँदेलहरू पनि अझै आठामा भालुसँग चाहिँ अलिक डर हुन्छ। त्यसै कारणले नि, किन यो अब यस्तो छ नि त, अँधेरो अँधेरो हुँदै जाँदैछ, बेलुका सार चाहिँ यस्तो छ नि दिन हो। अन्त चाहिँ अलिक छिटो छिटो गरेर निस्किनुपर्छ। अहिले त म फनाटेमै छु, कहिले स्कुल पुग्ने कहिले घर पुग्ने है। स्कुल पुगेपछि त डरै छैन, किन त्यहाँदेखिको डराएको पनि भन्नु सक्दैन, जङ्गली जनावरहरूसँग चाहिँ अलिक डर लाग्छ नि, भूतसुतसँग त डर लाग्दैन। राति पनि हिउँदोमा भने त म राति नै हिँडिदिन्छु, यहाँ त 12 बजी राति भए पनि हिँडिदिन्छु हो। तर बर्खामा चाहिँ अलिक डर लाग्छ, किन भन्दा चाहिँ पहिला भेटेको कारणले, भालु भेटेको कारणले गर्दाखेरि चाहिँ। अब त्यति बेला भ्लग बनाउँथेन, भ्लग बनाउनु भए चाहिँ अब भाइरलै हुन्थ्यो होला है। त्यति बेला अब राम्रो डिभाइस पनि थिएन है हाम्रोमा, त्यस्तो भ्लगको क्रेज पनि थिएन नि त हामीलाई त साह्रो, अब नेटवर्कै त थिएन यहाँतिर हो। भुटानको नेटवर्कमा त कसले अपलोड गर्ने है। ए जुग्गा हेर्नु साथीभाइ, जुगा हेर्नु त यस्तो छ, जुगा चाहिँ टोकिरहेको छ पुरा छ उतापट्टि पनि। जुग्गा भन्ने चाहिँ पुरा हुन्छ है लेकमा चाहिँ, जुगा भन्ने चाहिँ अब कुरै नगर्दा पनि हुन्छ है, जुगाको चाहिँ कुरै नगर्दा पनि हुन्छ। अब मारिबस्ने टाइम छैन यसलाई, बचाउनु पऱ्यो नि होइन, किन प्रकृतिको खिलाफ जानु हुँदैन। त्यो प्रकृतिको नियममा भएको कुरोहरूलाई चाहिँ सबै मासिहाल्नु पनि हुँदैन नि त, राखिराख्नुपर्छ क्या, पछि पछिसम्म बाँचिरहोस् होइन। अब हामीले अहिले देखेको जति किसिम पोइजन सोइजन लगाएर मारी पठायो भने त सायद डिसब्यालेन्स पनि हुनसक्छ नि होइन। यसले पनि केही न केही काम त गरिरहेको होला जुगाले पनि है। त्यसै कारणले राख्नु पर्यो है यस्तो चिजहरूलाई। देखेको जति हामी सबै मारिहाल्नु पनि हुँदैन। आच्छा कुरा त गर्दैछु मैले पनि ठिकै, भाषण निकै ठुल्ठुलो दिँदैछु कि टोक्दाखेरि त रिस पो उठ्छ, फेरि मार्नै मनपर्छ नि, के गर्नु है। तरै भए पनि अब है कतिवटा कुरो डिसब्यालेन्सहरू हुनसक्छ अब है, कति अब यसले के कामहरू गरिरहेको होला हामीलाई थाहा हुँदैन है, हामीले सब मारी पठाउँछ। र साथीभाइ हो, मेरो ब्याट्री पनि अलिक कम्ती भएछ आज कुदी कुदाइमा, ब्याट्री पनि चार्ज लाउनु पाएन हौ। र आजकल चाहिँ भिडियो 2-3 दिन भयो म अलिक बिजी भएको कारणले त्यति साह्रो डरलाग्दो एडिटिङ पनि नगरी हाल्दैछु है। तपाईँलाई कस्तो लाग्दैछ मेरो भिडियो है, तपाईँले अब साथ र सपोर्ट चाहिँ नछोड्नुहोस् है। राम्रो भएन भनेर तपाईँहरूले स्किप गरेर नजानुहोस् है। यस्तै छ, दुःख छ भाइको, राम्रो कहानी छ क्या भाइको, दुःखैसी कहानीहरू पनि धेरै छ। अब भन्नु म अब पब्लिक गर्नु चाहदिनँ भनौँ न अब यस्तो कुरोहरू क्या। अब म चाहिँ अब कतिवटा कुरा चाहिँ अब त्यस्तो पब्लिकली गर्नु म चाहदिनँ होइन। अब जति देख्दैछ नि तपाईँहरूले त्यो सब चाहिँ अब जति तपाईँहरूले मेरो देख्दैछ नि त्यो सबै चाहिँ अब पिक्चर हेरेको जस्तो मात्रै हो क्या, असलीमा त्यस्तो छैन मेरो लाइफ चाहिँ है। अब भन्नु धेरै छ, अब भन्नु भएको छैन है। त्यस्तै अब भनेर के कसलाई होइन, सबैको त्यस्तै हो होइन, आफ्नो आफ्नो दुःख हुन्छ नि त होइन। जो देख्दैछ नि त्यो चाहिँ सत्यता होइन भनेर चाहिँ अब भन्नु चाहेको मात्रै है। अब कहानी अर्कै छ, अब भित्री कहानी है, के गर्नु भनेर साथी छैन, कसलाई भन्नु है। ल साथीभाइ आजको लागि यति नै, भोलि भेटौँ है त साथीभाइ। भोलि अब पूजाको देखाउँछु नि तपाईँहरूलाई के हुन्छ कसो हुन्छ। तर भोलि पनि अब त्यति बेसी टाइम त पाउँदैन होला, अलिअलि जति सक्दो म देखाउने कोसिस गर्छु ल। Bye bye.